सिराहामा मिटर ब्याज पीडितमाथि खुकुरी प्रहारको प्रयास। विपिनको उद्धारका लागि एक्लै प्रदर्शन गर्ने युवक माइती घरबाट पक्राउ। छोराले खुकुरी प्रहार गर्दा चक्रवर्ती कलेजका अध्यक्ष भण्डारी गम्भीर घाइते। रसियाको फौजमा भर्ना भएका 115 जनाको परिवारबाट उद्धारका लागि आवेदन। दोस्रो युद्ध विराममा विपिन जोशीको रिहाईको ठोस पहल गर्ने कतारको आश्वासन। वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संचार मन्त्रालयले स्पष्टीकरण लिए लगत्तै दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालले दिए राजीनामा। मुखमा टेप लगाएर माइती घर पुगेका डाक्टर केसी पुनः पक्राउ। हारेकालाई राष्ट्रिय सभामा ल्याउने कुरा व्यवस्था माथिकै गम्भीर प्रहार भएको भन्दै रवि लामिछानेको तर्क। राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको कमल थापाको भनाई। कोशीको सभामुखमा अमर बहादुर विष्ट निर्विरोध निर्वाचित। उद्योग वाणिज्य संघ चितवनको अध्यक्षमा सुमन कुमार श्रेष्ठ निर्वाचित। पशुपति मन्दिर परिसरमा स्तनपान कक्ष स्थापना राज्य मन्त्री शेर्पालीले गरिन् उद्घाटन। घुस सहित पक्राउ परेका बुढा नीलकण्ठका सब इन्जिनियर र ठेकदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पोल्यान्ड पठाइदिने बहानामा रकम ठगी गर्ने युवती पक्राउ। चीनका लागि जासुसी गरेको आरोपमा अमेरिकी सैनिकलाई जेल सजाय। र अन्त्यमा दक्षिण कोरियामा कुकुर काट्न र मासु बेच्न नपाइने सन् 2027 पछि लागू हुने गरी कानून पास। दर्शकबिन नमस्कार। आज मिति 2080 साल पुस महिनाको 25 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। सिराहामा मिटर ब्याज पीडितमाथि खुकुरी प्रहारको प्रयास गरिएको प्रसंगबाट। सिराहामा एकजना मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास भएको छ। कल्याणपुर नगरपालिका 8 अरङका मिटर ब्याज पीडित सञ्जय कुमार कामतीमाथि खुकुरी प्रहारको प्रयास भएको हो। मिटर ब्याजीले कब्जा गरेर अरूलाई बेचिसकेको घरमा सोमबार दिउँसो 3 बजे सञ्जय कुमार पस्न खोजेपछि स्थानीय रामनारायण सिंह, उनका छोरा शैलेन्द्र र भाइ तिनेश सिंहले कुटपिट गरी खुकुरी प्रहारको प्रयास गरेको पीडित पक्षको भनाई रहेको छ। पीडितका अनुसार वडा नम्बर 8 मझाउन टोलका मिटर ब्याजी सुरेश पजियारले 1 बिघा 1 कट्ठा खेत र 1.5 कट्ठाको घर घडेरी जिल्ला अदालतबाट डाक गराएर आफ्नो नाममा ल्याए। त्यसपछि 10 कट्ठा खेत र घर घडेरी सञ्जयकै छिमेकी रामनारायणको हातबाट बिक्री भएको छ, जसका कारण सञ्जय सहित उनका आमा बुबा सहित परिवारका सदस्य विस्थापित भएका छन्। हाल जनकपुरमा डेरा लिएर बसेर कन्स्ट्रक्सनको काम गरिरहेको सञ्जयले बताएका छन्। सोमबार आफ्नो घरमा जान खोज्दा रामनारायण सहित उनका छोरा र भाइले कुटपिट गर्दै खुकुरी प्रहारको प्रयास गरेको सञ्जयले बताएका छन्। सञ्जयमाथि हातपात गर्दै खुकुरी उझाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हमासको अपहरणमा परेका विपिन जोशीको उद्धारको माग गर्दै माइती घरमा प्रदर्शन गर्ने एक युवा पक्राउ परेका छन्। माइती घरमा निषेधित क्षेत्र तोडेको भन्दै आशीर्मान सिंहलाई पक्राउ गरेको हो। उनी एक्लै हमासको अपहरणमा परेका जोशीको उद्धार कहिले हुन्छ सरकार भनेर लेखेको पम्पलेट बोकेर प्रदर्शन गरिरहेका थिए। स्वतन्त्र युवाको नामबाट हिजो जोशीको रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन गर्ने सूचना सामाजिक सञ्जालमा राखिएको थियो, तर कोही उपस्थिति नभएपछि सिंहले एक्लैले प्रदर्शन गरेका हुन्। सोही क्रममा निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। 2 महिनादेखि विपिन हमासको कब्जामा रहेका छन्। चक्रवर्ती हबी एजुकेसन एकाडेमीका अध्यक्ष देवेन्द्र भण्डारीमाथि आफ्नै छोराले खुकुरी प्रहार गरेका छन्। उनीमाथि सोमबार राति आफ्नै छोरा निरजको समूहले खुकुरी प्रहार गरेको हो। खुकुरी प्रहारबाट उनी गम्भीर घाइते भएका छन्। अहिले उनको नर्विक अस्पतालमा उपचार भइरहेको छ। अध्यक्ष भण्डारीको परिवारभित्र उक्त कलेजको स्वामित्वबारे विवाद उत्कर्षमा पुगेको थियो। कलेजको स्वामित्व विवाद कम्पनी रजिस्ट्रार कार्यालय हुँदै अदालतसम्म पुगिसकेको छ। देवेन्द्रका छोरा निरजले आफूलाई कलेजको अध्यक्ष मान्दै आएका छन्। देवेन्द्र स्वयंले पनि आफै नै कलेजको अध्यक्ष भएको दावी गर्दै आएका छन्। निरजले आफूसँग मंसिर 1 गतेको सञ्चालक समितिको बैठकले क्याम्पस सञ्चालक समितिको अध्यक्षमा मनोनित गरेको दावी गर्दै आएका थिए। सोही दावी बमोजिम उनको सोको कार्यान्वयन हुनुपर्ने भन्दै क्याम्पसमा आफू समर्थित 15-20 जना युवाहरू सहित आएर क्याम्पसभित्र प्रवेश गरेका थिए। उनले आफ्नो बाबु देवेन्द्रलाई कलेज प्रवेशमा समेत रोक लगाएका थिए।
सोही क्रममा विवाद हुँदा उनी र उनका समर्थनमा आएका युवाहरूले देवेन्द्रमाथि खुकुरी प्रहार गरेका हुन्। देवेन्द्रको टाउकोमा गम्भीर चोट लागेको छ भने निरजलाई प्रहरीले नियन्त्रणमा लिएको छ। देवेन्द्रका परिवारका 6 जना सदस्यको स्वामित्वमा उक्त कलेजको सेयर रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रसियन फौजमा भर्ना भएका 115 जनाका परिवारले उद्धारका लागि आवेदन दिएको बताउनु भएको छ। मंगलबार कञ्चनपुरमा आयोजित एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री साउदले परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा रसिया पुगेर त्यहाँको फौजमा भर्ना भएकाहरूका परिवारले आवेदन दिएको बताउनु भएको हो। हालसम्म 115 जनाको उद्धारका लागि उहाँहरूको परिवारबाट कन्सुलर विभागमा आवेदन आइपुगेको छ। उहाँले भन्नुभयो, रसिया सरकारले 10 जनालाई मृत्यु भएको जनाएको छ। हामीले फौज भर्ना भएकालाई फिर्ता गर्न दिवंगतको शव र उहाँका परिवारलाई सहुलियत उपलब्ध गराउने भएका छौं। उहाँले सरकारको रुसमा कुनै कामका लागि वा सेनामा पठाउने नीति नरहेको प्रश्न पार्नु भएको छ। यसै गरी कतारले हमास इजरायल युद्धमा बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि दोस्रो युद्ध विरामको बेलामा ठोस पहल लिने आश्वासन दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुर पुगेर यस विषयमा जानकारी दिनुभएको हो। विपिन जोशीको रिहाईका लागि निरन्तर कतार सरकारसँग कुरा भइरहेको छ, मन्त्री साउदले भन्नुभएको छ। दोस्रो युद्ध विरामका लागि गृहकार्य भइरहेको छ। दोस्रो युद्ध विराममा विपिनको रिहाईका लागि ठोस पहल गर्ने आश्वासन कतार सरकारले दिएको उहाँले बताउनु भएको छ। यसअघि मंगिर पहिलो सातादेखि 4 दिनसम्म चलेको युद्ध विरामका क्रममा विपिनको रिहाईको अपेक्षा गरिएको थियो। हमासले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाएका करिब 200 मध्ये 50 जनालाई रिहा गर्ने सहमति गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा हिजो श्रम मन्त्री, सचिव र विभागीय कर्मचारीहरूको छलफलमा उहाँले वैदेशिक रोजगारीमा जाने युवा अनुचित लेनदेन र दलालबाट ठगिएको उल्लेख गर्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्रमा वैदेशिक रोजगारीमा रहेका नेपालीको महत्वपूर्ण भूमिका रहेको स्मरण गराउँदै श्रमिकलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकको आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले वैदेशिक रोजगारीका ससाना कामका लागि पनि काठमाडौँ धाउनु पर्ने परिस्थितिको अन्त्य गरी सम्भव भएसम्म सबै सेवा पालिकाबाटै प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिनुभएको छ। Mobile device management system MDMS, Terra Maxell लगायतका प्रणाली खरिद लगायतका विषयमा अनियमिततामा संलग्न भएको आरोप लागे पश्चात उहाँले राजीनामा दिनुभएको हो। खनालले कार्यशैलीलाई लिएर पछिल्लो समय संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा असन्तुष्ट हुनुभएको थियो। उहाँमाथि अनियमितताको आरोप लागेपछि मन्त्री शर्माले केही समय अगाडि स्पष्टीकरण सोध्नु भएको थियो। मन्त्री शर्माले मन्त्री परिषदको बैठकमा बर्खास्त गर्ने तयारी गरेपछि खनालले राजीनामा दिनुभएको हो। खनाललाई प्रधानमन्त्री कार्यालयले सोमबार छलफलमा बोलाएको थियो। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिवले समेत उहाँको कार्यशैली प्रति आपत्ति जनाएका थिए। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा प्रभावकारी काम गर्न नसकेको, leak communication traffic monitoring and food control system प्रणालीमा खरिद, स्मार्ट सेलको खारेजी र एनसेलको सेयर खरिद बिक्री प्रकरण, इन्टरनेट सेवा प्रदायकहरूसँग कर असुली लगायत मुद्दामा प्राविधिक नेतृत्वले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना हुँदै आएपछि सरकार असन्तुष्ट बनेको थियो।
लेखा समितिले टेरामक्स प्रविधि खरिद प्रक्रियाको छानबिन गर्न निर्देशन दिइसकेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले Telecommunication Traffic Monitoring and Fraud Control System अध्ययन प्रस्तावका लागि नीतिगत निर्णय गरेको नदेखिएको र मूल सम्झौता समितिलाई प्राप्त नभएको निष्कर्ष निकाल्दै हाललाई सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले सो प्रविधि खरिद प्रक्रियाका बारेमा थप अनुसन्धान गरी कानून बमोजिम अभियोजन अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन समेत दिएको छ। सो प्रकरणमा अनुसन्धान गर्दा हरेक महिनाको प्रगति विवरण समितिमा उपलब्ध गराउन पनि अख्तियारलाई आग्रह गरिएको छ। 5 बुँदे माग राखेर आन्दोलनमा रहनुभएका डाक्टर गोविन्द केसी फेरि पक्राउ पर्नु भएको छ। उहाँ माइती घरबाट पक्राउ पर्नु भएको हो। निषेधित क्षेत्र तोडेको आरोपमा उहाँलाई पक्राउ गरिएको हो। यसअघि पनि उहाँ सहितका अभियन्ताहरू त्यही स्थानबाट पक्राउ परेका थिए। उहाँलाई हिजो पनि पक्राउ गरेर सिंहदरबार प्रहरी वृत्तमा लगिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभादेखि पालिकाको चुनावसम्म हारेकालाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाइएको विषयमा संसदीय समितिमा उहाँले टिप्पणी गर्नुभएको हो। यो विषयले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको रविको जिकिर छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई सम्बोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा उहाँले राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा रोक्नुपर्ने बताउनु भएको छ। यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएको उहाँको दावी रहेको छ। राज्यका सबै जिम्मेवार निकायमा योग्यताको आधारमा चयन गर्नुपर्ने उहाँको प्रस्ताव रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको बताउनु भएको छ। पोखरामा मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले परिवर्तन संस्थागत गर्न अन्तिम विकल्प जनआन्दोलन भएको भन्दै पार्टी जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको बताउनु भएको छ। राजनीतिक दलहरू तयार हुने हो भने यही संविधानबाट नै यो परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। सहमति र सहकार्यबाट परिवर्तन संस्थागत नगर्ने हो भने अन्तिम विकल्प आन्दोलन नै अन्तिम विकल्प रहेछ उहाँले भन्नुभयो। राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको छ। जनआन्दोलन एउटा पार्टीको मात्र नहोस् भनेर वृहत राष्ट्रिय मोर्चाको अवधारणा अघि सारेको अध्यक्ष थापाले बताउनु भएको छ। कोशी प्रदेशको सभामुखमा अमर बहादुर विष्ट निर्विरोध निर्वाचित हुनु भएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकमा प्रदेश सभाकी उपसभामुख सिर्जना दुनुवारले विष्ट निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो। सभामुखका लागि विष्टको मात्रै उम्मेदवारी परेको थियो। सत्ता गठबन्धनले राप्रपालाई सभामुख दिने निर्णय गरेपछि एमाले पनि विष्टलाई समर्थन गरेको हो। राप्रपाले समानुपातिक सांसद विष्टलाई सभामुख बनाएको हो। उद्योग वाणिज्य संघ चितवनको अध्यक्षमा सुमन कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। सोमबार भएको निर्वाचनबाट सुमन कुमार श्रेष्ठले प्रतिस्पर्धी शिरिष पन्तलाई पराजित गर्नुभएको हो। श्रेष्ठले 1515 मत प्राप्त गर्नुभएको थियो भने प्रतिस्पर्धी पन्तले 843 मत प्राप्त गर्नुभएको थियो। संघको नयाँ कार्य समितिमा श्रेष्ठको प्यानल नै बहुमत प्राप्त गरेको छ। श्रेष्ठ प्यानलबाट वरिष्ठ उपाध्यक्षमा चिरञ्जीवी सुवेदी, उद्योग तर्फबाट अशोक अधिकारी, वाणिज्य तर्फबाट राजेन्द्र ओली र कर्पोरेट वस्तुगत तर्फबाट नारायण प्रधान विजयी हुनुभएको छ। उद्योग वाणिज्य संघ चितवन 2079-80 मा तृतीय उपाध्यक्ष रहनुभएका पन्त भने एक्लै निर्वाचनमा होमिनु भएको थियो। संघको 2080-81 को लागि सुमन कुमार श्रेष्ठको नेतृत्वमा 25 सदस्यीय नयाँ कार्य समिति निर्वाचित भएको हो। पशुपति मन्दिर परिसरमा स्तनपान कक्ष स्थापना गरिएको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा महिलाहरूलाई हुने समस्याको मध्यनजर गर्दै स्तनपान कक्षको व्यवस्था गरेको हो। हिजो मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले स्तनपान कक्षको उद्घाटन गर्नुभएको हो। उहाँले पशुपति विकास कोषले महिलाको समस्या बुझेर स्तनपान कक्ष स्थापना गरेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। यसले पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कोषको यस कार्यलाई मानवीय सेवाको रूपमा उल्लेख गर्नुभएको छ। बुढा नीलकण्ठ नगरपालिकामा कार्यरत सब इन्जिनियर करार टीकाराज राई समेत दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सब इन्जिनियर टीकाराम राई र ठेकेदार रामचन्द्र सुनुवार विरुद्ध मंगलबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको छ। घर निर्माण सम्पन्न भएको प्रमाणपत्र उपलब्ध गराए बापत सेवाग्राहीसँग 80,000 घुस लिइसकेको अवस्थामा अख्तियारको टोलीले गत मंसिर 14 गते सब इन्जिनियर राई र ठेकेदार सुनुवारलाई पक्राउ गरेको थियो। सहायक प्रवक्ता थपलियाका अनुसार राई र सुनुवारले आपसी मिलेमतो गरी निर्माण भएको घरको नक्सा संशोधन गरी घर निर्माण सम्पन्न प्रमाणपत्र उपलब्ध गराउने परियोजनार्थका लागि सेवाग्राहीसँग 80,000 घुस रकम लिएको पुष्टि हुन आएकोले आरोप पत्र दायर गरिएको हो। मुद्दामा राईलाई मुख्य कसुरदार र सुनुवारलाई मतियारा बनाइएको छ। अख्तियारले राई विरुद्ध 80,000 बिगो र जरिवाना र सुनुवारलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा नम्बर 22 बमोजिम आधा सजाय हुने माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेको हो। पोल्यान्ड पठाइदिने भन्दै रकम ठगी गर्ने एकजना युवती प्रहरीको फन्दामा परेकी छन्। पक्राउ पर्नेमा दोलखा भीमेश्वर नगरपालिका 5 घर भई हाल काठमाडौँको चारकेश्वर नगरपालिका 8 जङरखु बस्ने पूजा श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पीडित कला पुनलाई वैदेशिक रोजगारीका लागि पोल्यान्ड पठाइदिने बहानामा 2,50,000 रुपियाँ लिएर फरार भएको उजुरीका आधारमा खोज तलास गर्ने क्रममा श्रेष्ठलाई सोमबार नयाँ बानेश्वरबाट पक्राउ गरिएको हो। पक्राउ परेकी श्रेष्ठले पोल्यान्ड जान 8,50,000 रुपियाँ लाग्ने, त्यहाँ पुगेपछि प्रतिष्ठित होटलमा काम लगाइदिने र महिनाको 1,15,000 तलब हुने भन्दै प्रलोभनमा पारेर पुनबाट पटक पटक गरी 2,15,000 लिई फरार रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। चीनलाई संवेदनशील सैन्य जानकारी उपलब्ध गराएको स्वीकार गरेका अमेरिकी नौसेनाका एक सैनिकलाई 2 वर्षको जेल सजाय सुनाएको छ। 26 वर्षीय बेनहेन जाओले गत अक्टोबरमा घुसको बदलामा चिनिया गुप्तचर संस्थालाई सूचना चुहाएको स्वीकार गरेका थिए। झाओ क्यालिफोर्नियाको नौसेनाको बेसमा पेटी अफिसरका रूपमा कार्यरत थिए। अमेरिकी अधिकारीहरूका अनुसार उनले सन् 2021 देखि 2023 को बीचमा चीनलाई अमेरिकी सेनाको सैन्य अभ्यास, आन्तरिक निर्देशन र भौतिक पूर्वाधारको बारेमा सूचना दिएका थिए। उनले विशेष रूपमा इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी नौसैन्यले गर्ने सैन्य अभ्यासको बारेमा जानकारी चुराएका थिए। त्यस्तै उनले जापानको ओकिनावा टापुमा रहेको अमेरिकी सैन्य बेसको राडार सिस्टमको बारेमा पनि सूचना चिनिया पक्षलाई दिएका थिए। ओकिनावामा रहेको अमेरिकी सैन्य बेसलाई एसिया क्षेत्रमा अमेरिकी अपरेसनका लागि संवेदनशील मानिन्छ। पछिल्ला वर्षहरूमा अमेरिकाले इन्डो पेसिफिक क्षेत्रलाई सुरक्षाको मुख्य प्राथमिकतामा राखेको छ। दक्षिण कोरियाले सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्ने लक्ष्य सहित नयाँ कानून पारित गरेको छ। यो कानूनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य राखेको बीबीसीले जनाएको छ। पहिले पहिले दक्षिण कोरियामा कुकुरको मासु लोकप्रिय भए पनि पछिल्ला वर्षहरूमा खानाको मेनुबाट कुकुरको मासु हटाउँदै गएको छ भने युवाहरूले पनि रुचि देखाउन छोडेका छन्। नयाँ कानून लागू भएपछि मासुकै लागि कुकुर पाल्न पाइने छैन। कुकुर काटेको वा मासु खाएको पाइएमा जेल समेत पठाउन सकिने खबरमा उल्लेख छ। मासुकै लागि कुकुर पालेमा 3 वर्षसम्म जेल सजाय हुन सक्छ भने कुकुरको मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुन सक्छ। यद्यपि कुकुरको मासुको उपभोग आफैमा गैर कानूनी हुने छैन। किसान र रेस्टुरेन्ट मालिकहरूलाई रोजगार र आमदानीको वैकल्पिक स्रोत खोज्न समय दिने नयाँ कानून 3 वर्षभित्र लागू हुनेछ। कुकुर पाल्ने र मासुको कारोबार गर्नेहरूलाई वैकल्पिक पेसामा जान प्रोत्साहन गर्ने सरकारले जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।